एउटा व्यक्तिले गरेको अपराधको सजाय केवल उसले मात्रै भोगिरहेको हुँदैन, पुरा परिवारले नै भोगिरहेको हुन्छ। जेल परेको मान्छेलाई समाजमा कसले पुनर्स्थापित गर्छ? त्यो दायित्व कसको हो? यी र यस्तै परिवेशमा बनेको चलचित्र हो हरिबहादुरको जुत्ता। फिल्म थोरै सिरियस अनि धेरै चाहिँ हास्यरसले भरिएको छ। यो भिडियोमा छोटो मिठो म तपाईहरुलाई रिभ्यू दिनेछु, त्यो पनि बिना स्पोइलर। भिडियोलाई पुरा हेरिदिनु होला अनि च्यानलमा यदि तपाई नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। यो फिल्म एकदमै सिम्पल रहेको छ। केटाकेटीहरूदेखि वृद्ध वृद्धाले पनि यो चलचित्रलाई सजिलैसँग बुझ्न सक्नुहुन्छ। त्यसमाथि पनि हरिबहादुर भन्ने पात्र त दर्शकहरूको एकदमै प्रिय पात्र हो। फरक यति हो, पहिलेको हरिबहादुर अलि ठिटो थियो, बदमासी अलि धेरै गर्थ्यो। अहिलेको हरिबहादुर भन्ने चाहिँ अलिकति बुढो भएको छ, तर एनर्जी लेभल भने उस्तै रहेको छ। फिल्ममा गरिबीको बाध्यताले चोर्ने चोर र सुटबुट लगाएर देश लुट्ने लुटेराको कथा रहेको छ। यता गरिब चोर चाहिँ आधा जीवन जेलमै बिताइरहेको छ भने उता देश लुट्ने लुटेरा चाहिँ जनतालाई दास सम्झिरहेको छ अनि एकदमै शानदार जीवन बाँचिरहेको देखिन्छ। अपराध र राजनीतिलाई जोडेर यो फिल्मले सामाजिक सन्देश दिन खोजेको छ। यो फिल्ममा हामीले बाल श्रमिकको कथा, एउटा जिम्मेवार बुवाको कथा, पारिवारिक सम्बन्धसँगै सामाजिक सञ्जाल र राजनीतिका कुराहरू हेर्न पाउँछौँ। पात्रहरूलाई सम्झिनु पर्दा लिजेन्ड कलाकार हरिवंश आचार्यलाई हामीले यो फिल्ममा पहिलेको जस्तै एनर्जेटिक हरिबहादुरको रूपमा देख्न पाउँछौँ। एउटा चोरको जीवन कसरी चलिरहेको छ, जीवनमा एकचोटि गुमिसकेको इज्जत फेरि फर्काउन कति धेरै गाह्रो छ भन्ने कथा यो पात्रले भोगिरहेको छ। सामाजिक बहिष्कार सहँदै ऊ बारम्बार सुध्रन चाहिरहेको छ, तर परिस्थितिहरूले उसलाई फेरि पनि घुमाएर त्यही भुमरीमा पुर्याइरहेको छ। केही ठट्टा रमाइलो अनि कता कता हाँस्दा हाँस्दै आँखा रसाउने खालका दृश्यहरू पनि हामीले यो फिल्ममा हेर्न पाउँछौँ। अभिनयको त के कुरा भएर, लिजेन्ड कलाकार बनेपछि सकिहाल्यो। अभिनेता प्रकाश सपुत यो चलचित्रमा नकुलको रूपमा देखिएका छन्। उनको अभिनय भने औसत नै लाग्छ। उनी यो चलचित्रमा हरिबहादुरको छोराको रूपमा देखिएका छन्। बाको बेहोरा उनलाई फिटिकै मन पर्दैन, तर पनि माया भने एकदमै धेरै गर्छन्। त्यस्तै स्वस्तिमा खड्कालाई भगवती क्यारेक्टरमा देख्न सकिन्छ, जो चाहिँ राजनीतिमा युवा शक्ति आउनुपर्छ भनेर चुनावमा लडिरहेकी छिन्। अर्कोतिर हरिहर शर्मा देव विक्रमको रूपमा देखिएका छन्, जो चाहिँ सत्ताको कुर्सीमा बसेर राज गरिरहेका छन्। दिव्यदेवलाई उनकै छोरा कृष्ण विक्रमको रूपमा हामीले यो फिल्ममा देख्न पाउँछौँ। अलिक धेरै सन्की, पैसा र पावरको मातले उनलाई निकै धेरै घमण्डी बनाएको देखिन्छ। फ्यामिली पोलिटिक्स गर्ने उनीहरू सत्ताका लागि जुनसुकै अपराध गर्न पनि तयार भइरहेको देखिन्छ। यो फिल्ममा प्रियङ्का कार्कीलाई इन्सपेक्टर, सीता नेउपाने र दिनेश काफ्लेलाई भने नेताको सहयोगीका रूपमा हामीले देख्न पाउँछौँ। त्यस्तै किरण केसी, निर्मल शर्मा, राजाराम पौडेल, कमलमणि नेपाल, अंशु महर्जन लगायतलाई हामीले छोटो छोटो भूमिकामा देख्न पाउँछौँ। त्यस्तै यो चलचित्रमा हामीले आर्यन सिग्देल र वर्षा राउतलाई पनि एउटा गीतमा देख्न पाउँछौँ। फिल्ममा गीतहरू त छन्, तर प्लेसमेन्टको हिसाबमा भने त्यति धेरै स्वाभाविक भने लाग्दैन। टेक्निकल पाटोबाट हेर्दा फिल्मको सिनेमेटिक फ्रेमहरू भने एभरेज मात्रै लाग्छ। बीजीएम भने सिन अनुसार ठिकै नै रहेको छ। स्क्रिन प्लेमा केही कमजोरीहरू भेटिन्छ। केही सिनहरूले भने अडियन्सलाई कन्भिन्स गर्न सक्दैन, जस्तो कि सानो केटोले ठुली केटीलाई मन पराइरहेको देखिन्छ, जुन स्वाभाविक देखिँदैन। टर्च लाइट बालेर चोर भागिरहेको सिन पनि मलाई अस्वाभाविक नै लाग्यो। भोट माग्दै गीत गाउँदै गरेको स्वस्तिमाको त्यो सिन त झनै क्रिन्ज फिल भयो मलाई। भगवती क्यारेक्टरले अझै राम्रो काम गर्न सक्थ्यो होला अथवा अझै बढी पावरफुल देखिन सक्थ्यो होला, तर यो क्यारेक्टरमाथि त्यति धेरै काम भएको देखिँदैन। त्यस्तै सीता नेउपाने र दिनेश काफ्लेको पनि क्षमता भएअनुसारको त्यस्तो खास अभिनय देखिएन। अझ भनौँ त्यो क्यारेक्टरमा उनीहरू फिट नै देखिएका छैनन्। यो फिल्मको मुख्य समस्या भनेको पात्रहरूलाई राम्रोसँग इस्टाब्लिस गर्न नसक्नु हो। हरिबहादुर कुख्यात चोर हो, यो पात्रमा कुनै शङ्का छैन, तर अरू पात्रहरू भने अलि बढी फोर्सफुल लाग्यो मलाई चाहिँ। हरिहर शर्मा र दिव्यदेवलाई जसरी भिलेन क्यारेक्टरमा देखाउन खोजिएको छ त्यो हेर्न भने खासै मजा आउँदैन। त्यस्तै प्रकाश सपुतलाई जसरी हिरो बनाउन खोजिएको छ त्यो पनि खासै स्वाद आउँदैन। स्वस्तिमाको क्यारेक्टर त मैले अघि नै भनिसकेँ, बुढो नेता भर्सेस युवा नेताको टसल हेर्नका लागि साँच्चै मजा आउन सक्थ्यो, तर त्यो क्यारेक्टरको पनि फिल्मले खासै भ्यालु क्रिएट गर्न भने सकेको छैन। फितलो संवादका कारण यो क्यारेक्टर बलियो लाग्दैन। समग्रमा भन्नुपर्दा यो फिल्म मलाई एभरेज लाग्यो। यो फिल्म भनेको खास गरेर हरिबहादुरका लागि हामीले हेर्न जाने हो। हरिबहादुर पात्रले कसैलाई पनि निराश बनाउँदैनन्। रुन रुन आँटेको बेलामा पनि फ्याट्टै हँसाइदिन्छन्। कमेडी र इमोसनल ड्रामालाई घोलेर फिल्मले एकदमै इन्गेज राख्छ हामीलाई। हल्का फुल्का सस्पेन्स पनि रहेको छ। फिल्मले अपराधी जुत्ता होइन, मान्छेको मानसिकता।
हो भन्ने सन्देशलाई एकदमै राम्रो तरिकाले डेलिभर गरेको छ। यो फिल्मलाई रेटिङ गर्नुपर्दा म दिन चाहन्छु 5मा 3 स्टार। भिडियोलाई यहाँसम्म हेरिसक्नुभयो भनेपछि म लास्टमा तपाईँलाई एउटा कुरा चाहिँ भन्न चाहन्छु। फिल्ममा हामीले मदन बहादुरलाई पनि देख्न पाउँछौँ, अर्थात् मदन कृष्ण श्रेष्ठलाई। यो जोडीलाई देख्दा साँच्चै नै मेरो चाहिँ आँसु नै झर्यो। हाम्रो लागि महजोडी भनेको यस्तो जोडी हो जसलाई सच्चा साथीको उदाहरणका रूपमा हामीले लिन सक्छौँ। फिल्मलाई भव्य सफलताको शुभकामना भन्दै म एकराज प्रधान आजको यो भिडियोबाट पनि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाली सिनेमा।